नेपाल परनिर्भरतामा रहेको देश भन्दा त्यति अनुपयुक्त नहोला। नुनदेखि सुनसम्म आयात गर्छौँ भन्ने भनाइ त सबैलाई थाहा नै छ। एकातिर वर्षेनी खर्बौँको व्यापार घाटा बढिरहेको छ भने अर्कोतिर आफ्नै देशमा पौरख गर्नुपर्ने पाखुरा उपयुक्त अवसरको अभावमा विदेशतिरै बजारिरहेका छन्। हुन त नेपालमा नभएको भने पक्कै पनि होइनन्। साना साना घरेलु उद्योगदेखि ठुला ठुला उद्योगसम्म सञ्चालनमा छन्। तर पनि हामी कुनै पनि दैनिक उपभोग्य सामग्रीमा आत्मनिर्भर भने हुन पक्कै सकेका छैनौँ। हामीलाई करेसाबारीमा फलेका भन्दा हवाई जहाजबाट आएका तरकारी नै मनपर्छन्। त्यसैले त परनिर्भरताको मुख्य कारण यही हो भन्दा फरक नपर्ला। यही परनिर्भरतालाई हटाउनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै एनडिएच मसलाले सानो कदम चालेको छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको एनडिएच मसलाले 50 भन्दा बढी मसलाका उत्पादनलाई बजारमा ल्याएको छ भने विदेशी मसलालाई विस्थापित गर्ने मुख्य उद्देश्य लिएर अघि बढिरहेको छ।
नेपालमा के छ भने हरेक चिज विदेशी विदेशी मात्रै आउने, इम्पोर्ट गर्ने र विदेशी मात्रै खाने, विदेशी मात्रै लगाउने भनेर होइन। एनडिएच मसलाले अब के चिरेको छ भने मसलाको दुनियाँमा विदेशी मसलालाई विस्थापित गर्नको लागि सञ्चालन भएको हो। र यससँग विभिन्न 50 थरीको प्रोडक्टहरू छन्, जस्तै मिट मसला, चिकन मसला, गरम मसला, मोमो मसला, चाउमिन मसला, फिस मसला, यस्तो गरी 50 थरीको भेराइटिजमा मसलाहरू छन्, जुन कि यो एसियामा पहिलो कम्पनी हो जससँग यति प्रोडक्टहरू छ। र यो इन्टरनेसनल 4वटा सर्टिफाई कम्पनी पनि हो। नेपाल खाद्य अनुसन्धान विभागबाट सर्टिफाई त छँदैछ, प्लस इन्टरनेसनल 4वटा सर्टिफाई पनि हो।
आयातलाई विस्थापन गरी निर्यातलाई प्रतिस्थापन गर्न नेपालमा एनडिएच जस्तै अन्य वस्तुको पनि उत्पादन हुन जरुरी छ र यसमा सरकारको पनि उत्तिकै सहयोगको खाँचो रहेको छ।
नेपालमा के भएको छ भने जे पनि विदेशी होइन, एनडिएच मसला जस्तो अरू पनि कम्पनीहरू खोल्नुपर्छ। त्यसले गर्दा त्यो खोलिसकेपछि विदेशी मसलाहरूको इम्पोर्टमा कमी आउँछ भन्ने जस्तो लाग्छ।
समृद्ध नेपाल सुखी नेपालीको नाराले तब मात्र सार्थकता पाउन सक्छ जब देश परनिर्भरताबाट आत्मनिर्भरतातर्फ अग्रसर हुन्छ। एनडिएच त एउटा सानो उदाहरण मात्र हो। हरेक क्षेत्रमा यस्तै प्रयास हुने हो भने समृद्ध नेपाल हाम्रै पालामा सम्भव छ।